कृषि पेसालाई आत्मसात गरी मिहिनेत गरियो भने राजनैतिक माध्यमबाट समाज सेवामा लाग्न कोसेढुङ्गा साबित हुने अर्घाखाँचीका एक कृषकले साबित गर्नुभएको छ। आफ्नो जमिनलाई सदुपयोग गरी मासिक 1.5 लाख बचत गर्न सफल युवा कृषक अरू कोही नभई पाणिनी गाउँपालिका अर्घाखाँचीका अध्यक्ष अच्युत गौतम हुनुहुन्छ। जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 2 स्थित पोखराथोकमा रहेको निजी पाखो तथा भिरालो जमिन सदुपयोग गरी मनज्ञ आम्दानी गर्नुभएका गौतमले समाज सेवामा लाग्नेहरूले यो पेसा अँगालेमा भविष्य उज्जवल हुनुको अलावा कमसेकम आफूसँग भएको 5-6 रोपनी जमिनलाई मात्रै सदुपयोग गर्न सके मासिक 30-40 हजार कमाउन अन्यत्र भौतारिन नपर्ने बताउनु भएको छ।
5-7 रोपनी जग्गामा कसैमा लिजमा लिएर गरे पनि बिहानदेखि साँझसम्म खटियो भने महिनामा 20-40 हजार कमाउनलाई बाहिर जानु पर्दैन। युवाहरू चाहिँ गएर यसमा लाग्न सकिन्छ। जनप्रतिनिधिले नि यता यसमा बसेर काम गर्दा राम्रै हुन्छ। हामी सधैँभरिको चाहिँ गएर जनप्रतिनिधि बन्ने होइन, 5 वर्ष छ, 5 वर्षपछि हामी अरू काम पनि गर्नुपर्ने हुन्छ। त्यो काम आफू चाहिँ थाहै काम हाम्रो चाहिँ गएर यो पेसा चाहिँ कृषि बनाएर सेवा चाहिँ हामी राजनीतिलाई बनाएर लागेका छौँ। यतातिर लागियो भने हामी भोलि बिहान जनप्रतिनिधि नहुँदै गर्दा पनि, हामी छोड्दै गर्दा पनि के गरौँ भन्ने अवस्था रहन्न। आफ्नो चाहिँ गएर रोजीरोटी गर्नको लागि दुःख चाहिँ हुँदैन।
राजनीतिको माध्यमबाट समाज सेवामा संलग्न रहँदै गर्दा आत्मनिर्भरताको बाटो नसमाते सामाजिक कार्यमा सफल भइँदैन भन्दै आजभन्दा ठिक 7 वर्ष अगाडिदेखि कृषि पेसामा सक्रिय रहनुभएका युवा कृषक अच्युत गौतम जिल्लाकै चर्चित तथा पुरानो भनेर चिनिने श्री हरिहर संस्कृत माविको अध्यक्ष समेत रहनुभएको छ। करिब 16 रोपनी गौतमको निजी जमिनमा पुग्दा 22वटा टर्नेलमा टमाटरको अलावा मौसमी तथा बेमौसमी तरकारीहरू, बोयर जातका बाख्रा र 2200 लेयर्स अनि 2500 बोइलर जातका कुखुराहरू जो कोहीले देख्न सक्दछन्। दैनिक 5 जनालाई रोजगार दिनुभएका यी आँटिला समाजसेवीको सिको गर्न सके जिल्लामा रहेका अन्य राजनीति कर्मीका लागि समेत धन कमाउन सजिलो मात्र नभई भविष्य समेत उज्जवल नहोला भन्न सकिँदैन। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।